तपाईहरू को सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। ल अगाडि बढौँ, सँगै भिजिट गरौँ, म तपाईहरूलाई सबै सबै देखाउने छु।
त्यही बन्ने छ यहाँ बाँसघारीमा।
ओहो, कस्तो दामी
यो हाफ
चौतारी गजबले बन्ने, गजबले बन्दै रहेछ।
सेमी सर्कल चौतारी। यो पर उठिसक्यो।
ओहो ओहो,
यो अक्टोगोनल हट।
कति राम्रो बन्दै रहेछ।
अब यसको लागि फाउन्डेसन यहाँ तल बन्दैछ।
ओहो ओहो, यो पो गजब।
ए यो हट है हजुर।
ल
यसैमा हुन्छ यो जुन झोलुङ्गा र बेड
ए झोलुङ्गा र बेड
यहाँ हुन्छ।
ओहो,
हल्लिने, यसो एक हल्लिने, आराम गर्ने
हल्लिँदै आराम गर्दै मच्चिँदै बस्ने।
बस्ने है।
ए हो, खुब गजब
यो खालको पनि बन्दैछ।
यो चाहिँ दाजु त्यही हट
यो पनि त्यही हटै हो, त्यस्तै खालको।
हटै है। ओहो ल,
बडो अत्यन्तै सुन्दर सुन्दर संरचनाहरूको चाहिँ हामी डिजाइन यहाँ
सुन्दर बन्ने रहेछ ज्येष्ठ नागरिक आमा बाबुहरूको लागि चाहिँ।
यो बाटोको चाहिँ यो
हेर्दैछौँ उहाँहरू।
ओहो ल,
अहिले
यो बाटोको
ए बाटोको यो।
यो बनिरहेको बाटो,
यो बनिराखेको बाटो, यो माथिबाट हेर्दा, यो यताबाट हेर्दाखेरि
यो चाहिँ प्लान भ्यू हो। यो सेक्सनमा यो खालको बेन्ची बस्छ है
ए
यो खालको है
यहाँनिर।
ल, गजबले डिजाइन बन्दै रहेछ।
डिजाइन।
यस्तो चाहिँ थुप्रै छ संरचनाहरू। यो टोइलेट हो। यी
ए ओहो हो, ल
टोइलेट बन्ने नै भयो नि त दाजु, चाहियो, अनिवार्य चाहियो।
टोइलेट त चाहियो नि, अनिवार्य त्यो त झन्।
त्यो झन् चाहिँ इम्पोर्टेन्ट।
र यिनीहरू भनेको त आधारभूत हो टोइलेट।
ओहो, आधारभूत आवश्यकता।
सिपेज नहुने खालको निकै महँगो खालको टोइलेट बन्छ भनेर भन्नुभएको थियो।
त्यही हो। यो तपाईँको यी तिनवटा सेप्टिक ट्याङ्की छ
ओहो,
ए
जुन चाहिँ वाटरप्रुफ।
ए
हामीलाई स्वार्थ भनेको कस्तो भने आफूले जाने काम यो समाजलाई केही दिउँ, आफ्नो बाँडौँ होइन।
त्यही हो।
हामीले बाहिरबाट सिकेर आएको सिपलाई यहाँनिर प्रदर्शन गर्दा यसले सुविधा लिनेको लागि पनि भयो होइन।
दिएर जाउँ,
त्यही हो हाम्रो स्वार्थ।
त्यो स्वार्थ त्यही हो।
त्यही हो, त्यही हो। ओहो,
त्योभन्दा कुनै त्यस्ता भौतिक स्वार्थहरू होइन, आर्थिक रूपमा स्वार्थहरू केही त्यो छैन,
हाम्रो यहाँ कुनै जेला तलब केही पनि छैन।
त्यो ज्याला तलब केही छैन निस भने।
केही छैन।
यो अनि यो चाहिँ एरिना हो, तल गएर बन्ने।
ओहो ओहो,
यहाँ चाहिँ यतातिर यो हलको यसरी खुसीको कुरो। अर्को हाम्रो कला र क्षमताले मेयरलाई पनि धेरै सपोर्ट पुगेको छ भन्ने मलाई लाग्छ। अहिलेसम्म टुङ्गो छैन, त्यसले गर्दा त्यो डेडलाइन तोक्ने कुरै भयो।
छैन
कुरै भएन। Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको अत्यन्तै प्यारो शुभ नाम पनि भनिदिनुहोस् न,
मेरो दिपेन्द्र कुमार राई हो। तपाईँ आउनु भएको थियो मेरो वर्कसप।
थाहा छ मलाई।
दर्शकहरूको लागि लिएको छ अथवा बनिसकेको छ, देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै राम्रो सुन्दर तरिकाले चाहिँ यहाँनिर संरचनाहरू यसरी बनिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, गजबले बनेको छ यो चाहिँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर चाहिँ सम्पूर्ण कामहरू के कस्तो। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ लामो समयपछि म अत्यन्तै राम्रो ऐतिहासिक ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मा चाहिँ आएको छु र अहिलेसम्ममा श्रमदानद्वारा चाहिँ कस्तो भयो होला, कस्तो संरचना बनाइयो होला, के कति प्रगति उन्नति भयो होला भनेर चाहिँ म तपाईँहरूलाई देखाउनको लागि आज आएको छु। र म तपाईँहरूलाई ढिला नगरी आजको यो ज्येष्ठ नागरिकको संरचनाहरू सुरुदेखि तलसम्मको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि पनि आग्रह गर्न चाहन्छु। तपाईँहरू दर्शकहरू को लागि चाहिँ मैले यो विशेष गरेर यो भिडियो बनाउँदैछु र तपाईँहरू को सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। ल अगाडि बढौँ, सँगै भिजिट गरौँ, म तपाईँहरूलाई सबै सबै देखाउनेछु।
मात्रै आवश्यकता छन् कि अथवा श्रमदाताहरू पनि यहाँनिर आवश्यक अनुसार लगाइराख्नु?
अहिले चाहिँ स्किलफुल म्यान श्रमदाताहरू उहाँहरू आफ्नो टाइममा आउनुहुन्छ। श्रमदाताहरू चाहिँ अहिले हप्ताको 3 दिन चाहिँ उहाँहरू के अरे अफ गर्नुहुन्छ र बाँकी 4 दिन चाहिँ आउनुहुन्थ्यो, तर आज चाहिँ हाम्रो उधौली भएकोले गर्दा आउनु भएन।
हजुर,
नत्र भएदेखि उहाँहरूले 3 दिन चाहिँ आउनुहुन्न यहाँ काम गर्नु, बाँकी दिन चाहिँ आउनुहुन्छ। श्रमदानवालाहरूको पनि हुन त अब पहिला जस्तो त्यति धेरै काम अहिले छैन।
छैन।
अब धेरै उहाँहरूको मुख्य काम भनेको त्यही ल्यान्डस्केपिङ गर्ने हो, त्यो कामहरू लगभग सकिँदैछ। अब चाहिँ स्किलफुल मान्छेहरूको मात्रै काम हुनाले
हजुर
स्किलको कामहरू चाहिँ धमाधम भइ नै रहेछ,
हजुर,
त्यो छ। र अब बाटोहरू पनि यो हाम्रो के अरे बन्ने क्रममै छ। अब हामी सक्दो धेरै डोनेसन आउँछ, त्यही रूपमा कामले गति लिने हो।
यति
त्यसले गर्दा चाहिँ अब पैसा जम्मा भयो भने काम गर्ने हो होइन, किनभने डोनेसनको भरमा चल्ने हो प्रोजेक्ट। त्यसले गर्दाखेरि अहिले ठिकै छ, यति मान्छेले भ्याउने गरी आइरहेछ,
डोनेसन पनि ठिक ठिकै नै भइराखेको छ।
त्यही गतिमा काम भइरहेछ।
अहिले चाहिँ विशेष गरी यो रेलिङ लगाइराख्नु भएको छ। यो रेलिङ चाहिँ यसरी घुमेर आएर पुनः यहीँ आएर जोडिने हो, यो के छ?
त्यही यसले चाहिँ एक राउन्ड यसलाई चाहिँ प्यारामिटर के अरे फुटपाथ हो यसको नाम पनि, त्यही भएर वरिपरि पार्कको चक्करै लाउने भएर
वृद्ध आमा बुवाहरू चाहिँ तपाईँको टक्कै एक चक्कर लाउनुहुन्छ।
एक चक्कर लाउने।
एक्सर्साइजको हिसाबले पनि यो बडा गजबको हुने भयो।
एक्सर्साइज नै हो मेन हो। अब कति मान्छे बुढाबुढीहरू सहज ढङ्गले फटाफट हिँड्नु सक्नुहुन्न, त्यसै उहाँहरूकै अलिकति सुविधाको लागि भनेर दुईतिर रेलिङ छ।
हजुर,
अनि थाकिहाल्नु भयो भने यो तपाईँको
साइड साइडमा ब्रेन्चीहरू छन्,
के अरे 100-100 फिटमा बेन्ची छ, जहाँ चाहिँ 3 जनासम्म बस्नु मिल्छ।
बेन्ची छ।
त्यसले गर्दाखेरि यसको जुन हिँड्न सक्ने यो हामीहरूले बाटोको स्लोप पनि मेन्टेन गरिरहेको छौँ, प्लस यहाँ will chair पनि डबल हिँडाउनु मिल्छ।
हजुर
त्यो तरिकाले यो बाटो चाहिँ बनिरहेको छ।
हजुर। अहिले ठ्याक्कै आकर्षक त्यस्तो संरचनाहरू अझ भन्नु पर्यो भने तपाईँहरूको डिजाइनमा वृद्धहरूको लागि चाहिँ नि त्यस्तो आकर्षकहरू।
अहिले अब उहाँहरूलाई आकर्षक त्यस्तो एउटा रेस्ट रुम छ, त्यो खालको एउटा होइन कतिवटा 3-4वटा कति बन्छ। त्यहाँ चाहिँ के हुन्छ भने दुईवटा सिङ्गल बेड हुन्छ साइडमा, एउटा बिचमा चाहिँ झोलुङ्गे स्विङ, त्यो साइडको हुन्छ, उहाँहरूलाई धेरै आराम गर्न सजिलो।
ए
त्यस्तै गरेर यहाँनिर मेडिकल हट हुन्छ, उहाँहरूको मेडिकल्ली फिजिकली यसो चेक जाँच गर्ने साह्रो गाह्रो पर्दाखेरि तिनीहरू छ।
हजुर,
अनि उहाँहरूले यहाँ टाइम पासको लागि एउटा यसो खेल्ने, तन्किने, हल्लिने त्यो खालको यो बाहिर के अरे आउटडोर जिम जस्तो तिनीहरू पनि छ। अरू अल्मलिने बागचालहरू के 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 होइन, सबै सेटै छ, बन्छ पछि।
के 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 सेटै छ है। यो बिचमा चाहिँ माछा पोखरी हो यो चाहिँ। हजुर,
यो माछा पोखरी हो। माछा पोखरी चाहिँ तल पनि हुन्छ, यहाँ पनि छ।
ए तल सबैभन्दा तल पुच्छारमा छ।
उता छेउमा तिनकुने पोखरी छ नि, त्यहाँ पनि हुन्छ।
अच्छा, त्यहाँ पनि माछा पोखरी हुन्छ,
माछा पोखरी छ, तर माछा चाहिँ डेकोरेटिभ टाइपको, सजाउने माछा, खाने होइन, सजाउने।
सजाउने माछा, खाने होइन माछा, त्यो जुन अहिले एक्वेरियममा राखेको जस्तै खालकोहरू।
त्यस्तै हो, त्यो आउटडोरमा राख्ने, पोखरीमा राख्नु मिल्ने ठुल्ठुलो माछाहरू त्यस्तो छ। उता पर यो लोटस पाउन्ड छ ऊ पल्लो छेउमा,
पल्लोपट्टि पल्लोपट्टि।
कमलको फुल, कमल पोखरी त्यो छ यहाँको अहिले मोटामोटी।
हजुर, त्यही त, यो 2-3 दिन 2-4 दिन मात्रै नआएको तपाईँहरूले संरचना यति राम्रो यति छिटो बनाउनु भएछ
अब त भट्टाभट यसरी नै बढ्छ, पैसा जति आयो उति छिटो बन्ने हो नि।
है, उति छिटो हुन्छ।
त्यही हिसाबले हामीले यसको स्पिड बढाउँछौँ, किनभने अब यहीँ अल्झिराख्नु पनि भएन, अरू अन्त पनि अब कामहरू हुन्छ होइन। त्यसले गर्दाखेरि डोनेसन आउने बित्तिकै हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाएको
हजुर, अहिले फाल्टो हट बन्दैछ यो हट।
छौँ बन्दैछ। अहिले यता तल्लोपट्टि फाउन्डेसन हुँदैछ, ऊ त्यहाँ पर त्यो फर्मल त्यहाँ दुईवटा अर्को फाउन्डेसन छ, यो तिनवटा अहिले बन्ने क्रममा छ, दुईवटा लगभग स्ट्रक्चर उठिसक्यो, यसरी हुँदैछ। तलतिर एरिना बन्नेवाला छ,
ओहो,
जुन चाहिँ एक खालको
बडो सुन्दर ज्येष्ठ नागरिक पार्कमा चाहिँ संरचनाहरू बन्दैछ। यो संरचना
यो चौतारी बन्ने छ यहाँ बाँसघारीमा।
ओहो कस्तो दामी।
यो हाफ
चौतारी गजबले बन्ने,
सेमी सर्कल चौतारी।
हजुर।
गजबले बन्दै रहेछ।
यो पर उठिसक्यो।
ओहो ओहो,
यो अक्टोगोनल हट।
हजुर।
कति राम्रो बन्दै रहेछ।
अब यसको लागि फाउन्डेसन यहाँ तल बन्दैछ।
ओहो ओहो, यो पो गजब।
ए यो हट है हजुर यो।
ल
यसैमा हुन्छ यो जुन झोलुङ्गा र बेड।
ए झोलुङ्गा र बेड,
यहाँ हुन्छ।
ओहो,
हल्लिने, यसो एक हल्लिने, आराम गर्ने
हल्लिँदै आराम गर्दै मच्चिँदै बस्ने।
बस्ने है।
ए हो, खुब गजब
यो खालको पनि बन्दैछ।
यो चाहिँ दाजु त्यही हो, त्यही हट हो।
यो पनि त्यही हटै हो, त्यस्तै खालको।
हटै है। ओहो, ल
बडो अत्यन्तै सुन्दर सुन्दर संरचनाहरूको चाहिँ तिनीहरू डिजाइन यहाँ
सुन्दर बन्ने रहेछ ज्येष्ठ नागरिक आमा बाउहरूको लागि चाहिँ।
यो बाटोको चाहिँ यो
हेर्दैछौँ उहाँहरू।
ओहो, ल
अहिले
यो बाटोको
ए
यो बनिरहेको
ओहो,
बाटोको यो।
बाटो।
यो बनिराखेको बाटो, यो माथिबाट हेर्दा, यो यताबाट हेर्दाखेरि
यो चाहिँ प्लान भ्यू हो। यो सेक्सनमा यो खालको बेन्ची बस्छ है
ए
यो खालको है
यहाँनिर।
ल, गजबले डिजाइन बन्दै रहेछ।
डिजाइन।
यस्तो चाहिँ थुप्रै छ संरचनाहरू। यो टोइलेट हो। यी
ए ओहो हो, ल
टोइलेट बन्ने नै भयो नि त दाजु, चाहियो, अनिवार्य चाहियो।
टोइलेट त चाहियो नि, अनिवार्य त्यो त झन्।
त्यो झन् चाहिँ इम्पोर्टेन्ट।
यिनीहरू भनेको त आधारभूत हो टोइलेट।
ओहो, आधारभूत आवश्यकता।
सिपेज नहुने खालको निकै महँगो खालको टोइलेट बन्छ भनेर भन्नुभएको थियो।
त्यही हो। यो तपाईँको यी तिनवटा सेप्टिक ट्याङ्की छ जुन
ओहो,
ए
चाहिँ वाटरप्रुफ।
ए हे, ओहो
वाटरप्रुफ यो त।
त्यो खालको भन्दै छ, हुँदैछ, अब बिस्तारै बन्छ।
हो, गजबले बन्दै रहेछ।
हजुरको चाहिँ अहिले यो ज्येष्ठ नागरिक पार्कमा हजुरको डिपार्ट चाहिँ कुन क्षेत्र पर्छ?
म चाहिँ यहाँ हामी दुईजना के अरे हाम्रो गोपाल भाइ र मेरो जिम्मेवारी भनेको हामी माथिबाटै
गोपाल
ए ए
गोर्खा चौतारीबाटै त्यहाँको काम देखेर मेयर साहबले सिधै जिम्मा दिइहाल्नुभयो।
सिफ्ट भएर आउनुभएको।
ए अँ
यो हाम्रो कुनै यहाँ कसैले उ गरेर होइन, सिधै मेयरले जिम्मा दिएर आएको।
ए
अब यहाँ चाहिँ के छ भने मेरो जिम्मेवारी भनेको रोल भनेको चाहिँ यहाँ जति पनि यसरी डोनरहरू आउनुहुन्छ अनि 3D modelling चाहिँ गोपाल भाइले गर्छ। यसको डिटेल स्ट्रक्चरल डिजाइन एस्टिमेट चाहिँ मैले गर्छु।
ए
3D उहाँले गर्नुहुन्छ, अझ यसको मिहिन ढङ्गबाट डिटेल चाहिँ तपाईँले गर्नुहुन्छ।
यसको अनि निर्माण मेन डिटेल चाहिँ मैले गरेँ। अनि मैले चाहिँ यहाँ यो गर्ने मात्रै होइन, कामलाई पनि सुपरभिजन गर्छु।
ए
मान्छेहरूलाई पनि पहिला त सबै यहाँ नयाँ कुरो बन्छ, गर्ने मान्छेलाई थाहा हुँदैन। अनि आफू बसेर पहिला यसरी गर भनेर पर्खिनु सिकाउनु पनि पर्छ।
ए ए हो हो,
त्यो छ यहाँ।
तर यति गाह्रो काम छ हजुर होइन, यो चाहिँ नि काम गर्न सजिलो छैन, जवाबदेहिता हुनु पर्यो होइन,
छैन नि। अब कुनै पनि घरहरू नै घरको सबै एउटै हुन्छ, लय बुझिहाल्छ ल गएर गर्दा भन्छ। तर यहाँ चाहिँ हरेक सिङ्गल पिस बन्छ फरक खालको क्या।
भन्छ,
त्यसो गर्दा मिस्त्रीहरूले बुझ्दैन, अनि आफै हुनुपर्छ।
बुझ्दैन बुझ्दैन, दिमागको काम छ यहाँ, दिमाग बडो खियाउनु पर्छ यहाँ।
आफै हुनु त्यो छ।
तर यति यस्तो अप्ठ्यारो काम, यति गाह्रो काम गरिराख्दाखेरि तपाईँहरूमा केही ज्यालादारी हुन्छ अथवा कुनै स्वार्थ छ त्यस्तो?
हामीलाई स्वार्थ भनेको कस्तो भने आफूले जाने काम यो समाजलाई केही दिउँ, आफ्नो सिप बाँडौँ होइन।
त्यही हो।
हामीले बाहिरबाट सिकेर आएको सिपलाई यहाँनिर प्रदर्शन गर्दा यसले सुविधा लिनेको लागि पनि भयो होइन।
दिएर जाउँ,
त्यही हो हाम्रो स्वार्थ।
त्यो स्वार्थ त्यही हो।
त्यति हो, त्यही हो।
त्योभन्दा कुनै त्यस्ता भौतिक स्वार्थहरू होइन, आर्थिक रूपमा स्वार्थहरू
ओहो,
हाम्रो यहाँ कुनै जेला तलब केही पनि छैन।
केही त्यो छैन,
त्यो ज्याला तलब केही छैन निस भनेर।
केही छैन।
यो अनि यो चाहिँ एरिना हो, तल गएर बन्ने।
ओहो ओहो,
यहाँ चाहिँ यतातिर यो हलको यसरी यो स्टेप स्टेप बढ्दै जान्छ यो होइन, गोलो खालको बन्छ।
हो ओहो,
अनि यहाँ चाहिँ लगभग मान्छे 200 जना अट्छ।
200 जना जति।
यतापट्टिबाट जति पनि प्रोग्राम भएर भने यताबाट बस्ने, देखाउने, हेर्ने बुढाबुढीहरू यता बस्नुहुन्छ।
ओहो, यो प्रोग्राम गर्न पनि सकियो यहाँनिर,
यो मिल्छ यहाँ। अब उनीहरूलाई इन्टरटेनमेन्ट, अब कोही गीत गाउने गाइनेहरू ल्याएर होइन, उहाँहरूलाई
ए
मनोरञ्जन दिनु पर्यो भने।
मनोरञ्जन दिनु पर्यो भने त्यो सुविधाको लागि यो बन्दैछ। यस्तै छ।
गोपाल दाईसँग चाहिँ तपाईँको खास योभन्दा अगाडि पनि अथवा गोर्खा चौतारीभन्दा अगाडि पनि सहकारीहरू थिए कि थिएनन् पल्टनतिर?
थिएन हाम्रो। अब म चाहिँ
कसरी भेट भयो, चिनजान कसरी भयो?
चाहिँ अब हुन त हामी एउटै पल्टनको हो कि, तर म 92मा रिटायर भएँ, ऊ चाहिँ सरी 94मा, ऊ चाहिँ 92मा मात्रै भर्ती भएर छ, त्यसले उहाँ हाम्रो भेट भएन।
ए
ए पल्टन चाहिँ एउटै पर्यो,
तर तपाईँ
पल्टन त एउटै हो।
तपाईँ रिटायर भएर आइहाल्नु भयो।
चाहिँ
म रिटायर भएर आएँ, अनि फेरि ऊ भर्ती भएर जाँदा ऊ हङकङमै थियो, म चाहिँ युकेबाट रिटायर भएँ, त्यसले गर्दा हाम्रो उहाँ भेट भएन।
ए भेट भएन,
अनि यहाँ आएर पनि त्यही
गोर्खा चौतारीले भेट गरायो।
भेट भयो।
ए
हेर्नुहोस् त, यहाँ बसेर काम गर्नलाई त्यति सजिलो छैन, चिसो लागिरहेछ तपाईँलाई।
र चिसोले गर्दा बिहान बिहान आउनुपर्छ अनि बेलुका जाने हो।
देशको लागि धरानको लागि केही दिएर जाउँ, दिउँ,
यही हो हाम्रो मुख्य, हाम्रो एउटा के भन्ने स्वार्थ,
स्वार्थ
हाम्रो स्वार्थै त्यही
स्वार्थ त्यही नै हो।
विकास गर्नु होइन?
होइन। किनभने यो तपाईँले सिभिल इन्जिनियरलाई लगायो भने यो काम कति लिन्छ तपाईँ यसो गर्नु होइन र?
लाखौँ लिन्छ नि तपाईँको एकछिन हेरेको मात्रै पनि।
त्यस्तो त्यसले गर्दा यहाँ चाहिँ अझै मल्टी स्ट्रक्चरल काम छ, एउटा किसिमको काम अर्को हुँदैन, हरेक चिज जे भन्छ सिङ्गल पिस बन्छ, त्यस्तोमा झन् धेरै गाह्रो। हरेक इन्डिभिजुअल पिसको छुट्टै डिजाइन गर्नु पर्यो, एस्टिमेट निकाल्नु पर्यो, त्यो छ।
पल्टनमा पनि तपाईँको यही क्षेत्र है।
हामी इन्जिनियरकै हो, त्यही भएर त हामी यहाँ त हामी उतैको के भन्छ, हामी चाहिँ त्यो City and Guild of London इन्स्टिट्युटको विद्यार्थीहरू, त्यसले गर्दाखेरि हामीहरूले राम्रै यहाँको 5 वर्षे इन्स्टिच्युट कोर्सलाई, तर उहाँ हाम्रो चाहिँ एकदम कम्प्याक्ट गरेर 3 वर्षमा झारे हुन्छ। अनि हाम्रो चाहिँ पिजी लेभल हो। त्यसरी
तर लाउरेहरूलाई हेर्ने दृष्टिकोण हुन्छ नि एक किसिमको, ए सोझा हुन्छन् होइन, बन्दुक बन्दुके भनेर भन्छन्, भनेर भनेर हेर्छन्।
लाउरेले बन्दुक मात्रै पड्काउनु जाने हुन्छ भन्छ।
तर हेर्नुहोस् त यो टेक्निकलिजम यस्तो राम्रो होइन यो, हेर्नुहोस् त यो हाम्रो समाजले हेर्ने त्यो दृष्टिकोण चाहिँ त्यो रहेछ। खास त्यो लाउरेमा त्यो त होइन रहेछ नि त होइन।
यो पहिला चाहिँ के थियो भने
हाम्रो नेतृत्व पङ्क्तिले तपाईँहरूप्रति गरेको एउटा विभेद रहेछ भन्ने कुरा प्रष्ट देखिन्छ नि।
होइन, पहिला यस्तो थियो, हामीसँग सिप छ भन्ने कुरो पनि देखाउने ठाउँ पनि पाइएको थिएन नि त।
थिएन।
कुरो चाहिँ त्यो हो क्या। जब अहिले अब देखेँ नि त यहाँ मान्छे, त्यसले गर्दा लाउरेसँग के रहेछ भन्ने कुरो
तर तपाईँको लाउरेहरूले गरेका जति पनि कामहरू फेरि पक्का त छन्, पहिलादेखि हामीले जस्तो जिडब्ल्युटीले गरेका कामहरू होइन
त्यो त हो।
पक्का पक्का छन् नि।
त्यही त अब हामी के छ भने उतैतिर विदेशी होइन, अब प्रोफेसनल एउटा इन्स्टिच्युटबाट सिकेर आएको हुन्छौँ। यहाँ हाम्रो जस्तो कुनै लपन छापन इत्यादि त्यो कुरो हुँदैन।
हुँदैन, हुँदैन,
हामीहरू जे सिकेको छ त्यो कुरोलाई 100% त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ।
गर्छ,
त्यसले गर्दाखेरि यहाँ हाम्रोमा त्यो हामी यताको होइन उताको विद्यार्थी हुनाले हामीहरूलाई यहाँ कतै भोलि 2 वर्ष जाओस् कि 10 वर्ष जाओस् हाम्रो त्यो हुँदैन। यसले मागे जति गुणस्तरमा कुनै हाम्रो सम्झौता हुँदैन, कम्प्रोमाइज हुँदैन।
कम्पेरिजन हुँदैन त्यो।
हामी सिधै जे हुनुपर्ने थियो, जहाँ जति लाग्नुपर्ने थियो, ग्राउन्ड अनुसार जमिनको अवस्था हेरेर त्यो हामी 100% त्यो लगाएरै गर्छौँ। किनभने यो काम भन्ने कुरो अरूले जे सोचे पनि हामी चाहिँ जस्तो सिमेन्टको आयु 50 वर्षदेखि माथि हो भने त्यो त्यति नै खप्नु पर्यो क्या। अनि त्यो गुणस्तर त्यो क्वालिटीमा हामी चाहिँ जान्छौँ।
जस्तो अघि तपाईँले भन्नुभयो नि, विगतमा हामीलाई चाहिँ हाम्रो क्षमताहरूलाई, हाम्रो कलाहरूलाई चाहिँ प्रदर्शन गर्ने एउटा ठाउँ पाइएन। अहिले
त्यही भएर त मान्छेले लाउरेले के जान्छ, बन्दुक मात्रै चलाउन जान्छ भन्ने कारणै त्यही हो।
बन्दुक मात्रै पड्काउ
किनभने पब्लिकले देख्नु पाएको थिएन नि त हामीसँग के छ भनेर, तर त्यो चाहिँ आज देख्न पाएँ होइन।
के छ देख्नु पाएँ,
त्यसले गर्दा अब त्यो अब बुझ्नेहरूले अहिले बुझिसक्नुभयो।
बुझिसक्नु।
त्यही हो,
विगतमा त्यो अवसरहरू कहिले पनि मिलेन, उल्टो तपाईँहरूप्रति हेर्ने दृष्टिकोण अर्को थियो।
थिएन, फरक थियो। हुन त मैले
भनेपछि अहिले पछिल्लो समय हर्क साम्पाङ आइसकेपछि तपाईँहरूलाई त्यो यो खालको हुन्छ नि एउटा जिम्मेवारीहरू होइन दिँदै गर्दा त्यसलाई कुशल ढङ्गबाट चाहिँ निभाएर त्यो संरचना बनाउँदाखेरि अहिले संसारले हेरी पनि रहेका छन्। पक्का लाउरेहरूले गर्न सक्छ भन्ने एउटा उदाहरण गोर्खा चौतारीमा पनि दिइसक्नु भएको छ,
अब यो त हामीले भन्नुभन्दा पनि जे छ अब आर्थिक रूपमा होइन, भिजिटरहरूको चासो, उहाँहरूको के अरे कम्प्लिमेन्टहरू हेर्दाखेरि हामीले भन्नै पर्दैन, गोर्खा चौतारीले सबै कुरो त्यसको आन्सर दिया होला भन्ने मलाई लाग्छ, होइन र?
देखाउँछ, सर्लङ्ग छ। हजुर।
अब हामीले त के भन्नु, मैले यो गरेँ त्यो गरेँ भनेर किन भनिरहने, अब त्यसैले सबै आन्सर दिइरहेछ होला भन्ने लाग्छ मलाई।
कामले दिइसक्यो होइन।
अहिले अब मेयर साहब, हाम्रो हर्क साम्पाङ मेयर साहब आइसकेपछि यो खालको एउटा तपाईँहरूप्रति विश्वास गरेर यो दिँदै गर्दाखेरि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब विश्वास त यसो हो, उहाँ अब उहाँको एउटा सोचले गर्दा आवश्यकता पनि हो, उहाँको सोचलाई सहयोगको आवश्यकता थियो नि त, त्यसले गर्दा वेलफेयरतिरबाट जोडिँदै प्रत्यक्ष रूपमा जोडिँदै आउनुभयो। अब त्यसमा हामी अभियसली आफ्नो ठाउँ बनाऊ भन्ने जसलाई पनि लाग्छ, हामी त्यसरी बढी नजिक भइयो मेयरको सोचसँग र त्यो सहभागी भएर धेरै संरचनाहरू पनि बने।
लाग्छ भने।
त्यहीँबाट नै हाम्रो कनेक्सन भयो भनौँ न मेयरको एउटा भिजनसँग, र त्यो मेयरको एउटा भिजनलाई त्यसलाई एउटा आकारमा पूर्णता दिने काम हामीले गऱ्यौँ।
हजुर, उहाँले त भन्नुहुन्छ म त एउटा भिजन देख्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने, फिल्डमा होइन कस्तो बनाउने, कसरी जाने भन्ने कुरा त फेरि अरूकै हातमा हुन्छ।
उहाँको गर्ने मान्छे गर्ने मान्छेको हातमा छ, त्यो हामी भयौँ, त्यसरी जोडियो।
त्यो हात चाहिँ फेरि तपाईँहरू हुनुभयो
त्यसले गर्दा अब यसको एउटा के छ भने पूर्ण रूपमा अहिलेको हाम्रो मेयरको यो इलेक्सन क्याम्पेन जाँदैछ, सायद यसले पनि केही हदसम्म उहाँलाई त्यसले सपोर्ट दिएको छ, होइन र?
दिएको
हो,
छ,
यो जुन हाम्रो छ नि
धेरै छ नि,
गोर्खा चौतारी श्रम पार्क।
अहिले, होइन?
धेरै छ नि।
किनभने अहिले जति पनि मेयर साहबलाई दुनियाँले विश्वास गर्ने, प्रत्यक्ष आँखाले देखेर विश्वास गर्ने आधार त यो हो नि त, होइन?
हो,
यो प्रोजेक्ट हो नि त,
त्यसो त तपाईँको बाहिर जति पनि मान्छे उहाँको विरोधै गरे पनि यो श्रम संस्कृति तपाईँहरूले बनाएको यो चौतारी आएपछि त्यो मान्छे पग्लिएर जान्छ,
होइन? मान्न बाध्यता होइन र?
मानेर जान्छ है।
प्रत्यक्ष देखिरहेछ, कसरी होइन भन्ने अब।
गरेछ।
कतिपय मान्छे त्यस्तो मैले पाएको छु,
तर नदेख्दाखेरि त अब कुरा काट्न पाइयो, तर प्रत्यक्ष आफू गएर देखेर हेरेर छुएर थाहा पाए त कसरी त्यो दायाँ बायाँ भन्ने कुरै भएन नि त, त्यो बाध्यकारी भयो, त्यो हो।
पाइयो, कुरै भएन, बाध्यकारी अवस्था छ है।
त्यसले गर्दा लाग्छ मलाई अब हामीले गरेको एउटा मेयरले हामीलाई एउटा अवसर दिनुभयो त हाम्रो पक्षमा हामीलाई खुसीको कुरो।
भयो,
अर्को हाम्रो कला र क्षमताले मेयरलाई पनि धेरै सपोर्ट पुगेको छ भन्ने मलाई लाग्छ, होइन र?
हो हो,
यो हाम्रो के अरे दोहोरै छ।
एकदम एकदमै हो,
त्यसले गर्दा अब अहिले उहाँको इलेक्सन क्याम्पेन पनि धेरै तेजिलो उग्र तीव्र रूपमा जाने कारण यो पनि एउटा हुनसक्छ, मान्छेको विश्वास जित्नलाई त्यो पनि होला।
यो हो, हजुर। अब यो ज्येष्ठ नागरिक पार्क हामीले ठ्याक्कै यति समय बनाउन सक्छौँ भन्ने त्यस्तो केही छ
त्यही त हाम्रो ठ्याक्कै हाम्रो यति नै बन्ने भन्ने केही पनि छैन यहाँ।
डेडलाइन? जस्तो योभन्दा अगाडि चाहिँ दिदीबहिनीले माथि रोज गार्डनहरू भयो होइन, तिनीहरू चाहिँ डेडलाइन नै तोक्नु भएको थियो
तिनीहरू त लिमिटेसन थियो नि त, के त्यहाँभित्र के बन्ने भन्ने कुराहरू। तर यहाँ हाम्रो अहिलेसम्म यति चाहिँ यो बन्छ भन्ने अहिलेसम्म टुङ्गो छैन। त्यसले गर्दा त्यो डेडलाइन तोक्ने कुरै भयो।
कुरै भएन। Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको अत्यन्तै प्यारो शुभ नाम पनि भनिदिनुहोस् न,
मेरो दिपेन्द्र कुमार राई हो, तपाईँ आउनु भएको थियो मेरो वर्कसपमा।
थाहा छ मलाई।
दर्शकहरूको लागि।
ए दर्शक, मेरो दिपेन्द्र कुमार राई, 11
तपाईँ धरान कति? धरान,
11
कलेन्चोकमा।
ए धरान 11 कलेन्चोक।
हजुर, मेरो ब्लक फ्याक्ट्री पनि छ नि त।
छ।
ए ए हो हो,
सुरुमा मेयर साहब आउनुभएको थियो त्यहाँनिर भिजिटको लागि, अनि मैले के अरे उहाँ पनि आउनुभएको थियो, 3-4 जना साथीहरू आउनु।
ए हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, अत्यन्तै राम्रो कुरा राख्नुभएको छ हजुरले।
Thank you so much, धेरै धेरै धन्यवाद हजुर। हस्।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै इन्जिनियर सरसँग चाहिँ यहाँको सम्पूर्ण ज्येष्ठ नागरिक पार्कको बारेमा चाहिँ उहाँले जानकारी गराउनु भएको छ भने अब हामी चाहिँ यहाँको संरचनाहरू कहाँ के कस्तो बनिरहेको छ अथवा बनिसकेको छ देखाउन लागिरहेको छु।
अत्यन्तै सुन्दर संरचनाहरू बन्न थालिसकेका झन्डै झन्डै मलाई लाग्छ कतिपय संरचनाहरू पूर्णता नै पाउनु।
ल हेर्नुहोस्, अत्यन्तै राम्रो सुन्दर तरिकाले चाहिँ यहाँनिर संरचनाहरू यसरी बनिरहेको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् गजबले बनेको छ। यो चाहिँ विशेष गरेर चाहिँ धरान उपमहानगरपालिका को चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा चाहिँ बन्न लागेको यो ज्येष्ठ नागरिक पार्क हो र यो चाहिँ अत्यन्तै राम्रो छ र हाम्रो बाजे बोजू बाउ आमाहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो पार्क बन्दैछ। नामकरण नै अत्यन्तै राम्रो छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर चाहिँ जुन नामकरण गरिएको छ भने अहिले यहाँनिर यसरी बनिरहेको छ। यहाँ तल हामी देख्न सक्छौँ, यहाँ तल पनि संरचना बन्दैछ भने यहाँ काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँनिर हेर्नुहोस् यसरी बनिरहेको छ। अहिले यहाँनिर ढुङ्गा यहाँनिर बिचमा राखिएको छ यसरी। यहाँनिर ल हेर्नुहोस् है, फुलहरू पनि यहाँनिर हामी देख्न सक्छौँ र यहाँ ल गजबले बनेको छ यहाँको संरचना। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ तल पनि बनिरहेको छ। र साँच्चीकै भन्नुपर्दा जब मेयर साम्पाङले चाहिँ इलेक्सनमा निर्वाचित भइसकेपछि विभिन्न ठाउँमा चाहिँ अत्यन्तै राम्रो राम्रो संरचनाहरू पनि बनेको छ। तपाईँहरूलाई अवगतै छ होइन। यो खोला म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् खोलाको तिरैमा चाहिँ यहाँनिर यति राम्रो राम्रो संरचनाहरू बनिरहेको छ होइन। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यतातिर पनि बन्ने काम भइरहेको छ भने यहाँ पनि बाँस हेर्नुहोस् ल, यहाँनिर पनि यसरी बनाइएको छ र यहाँ पनि एउटा राम्रो खालको संरचना बन्छ। यहाँनिर यसरी मसलाहरू इँटाहरू यसरी राखिएको छ र अहिलेसम्ममा कति प्रगति भयो, उपलब्धि भयो होइन, कति चाहिँ संरचना बनिसक्यो, के के बन्यो भन्ने खालको चाहिँ आज म यो ज्येष्ठ नागरिकको सबै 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 ठाउँ चाहिँ घुमेर तपाईँहरूलाई चाहिँ नि देखाउने छु। ल आउनुहोस्, यहाँनिर यसरी फुलहरू रोपिएको छ। यहाँ चाहिँ श्रमदान भइरहेको छ, तर आज चाहिँ छुट्टी रहेछ। आज छुट्टी भएकोले गर्दा आज हाम्रो श्रमदाताहरू आउनुभएको छैन भने यहाँनिर हेर्नुहोस् यसरी वाल लाएर तयारी अवस्थामा छ भने यहाँनिर धुपीको बोटहरू पनि यहाँ रोपिएको छ। ल हेर्नुहोस् है, गजबले छ। यहाँनिर हामी देख्न सक्छौँ धुपीको बोटहरू यसरी गमलामा होइन, भने यहाँ बस्नको लागि पनि यसरी हामीले देख्न सक्छौँ। यहाँनिर पछि गएर चाहिँ यो होइन बाजे बोजूहरू यहाँनिर बस्नलाई, थकाइ मार्नको लागि, रेस्ट गर्नको लागि पनि हो यो भने यहाँनिर एउटा राम्रो संरचना तयार हुँदैछ, गजबको छ यहाँनिर। हेर्नुहोस् यहाँनिर यसरी बनिरहेको छ, चिटिक्क पारेर यहाँनिर बनिरहेको छ। यहाँनिर ल हेर्नुहोस् गजबले बनिरहेको छ, यसरी साह्रै राम्रो तरिकाले बनिरहेको छ यहाँनिर। यहाँ पर त झन् एकदम चिटिक्क नै बनिसकेको छ भने यहाँ तल ल हेर्नुहोस्, यहाँ तल यति मजाको बनेको छ। ल ओहो, यहाँ पोखरी ल गजबले बनेको छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी वाल उठाइएको छ। ओहो, यो हो नि त, यति मजाले बनेको छ होइन। म तपाईँहरूलाई अर्को ठाउँमा पनि लान्छु। ल यहाँ एरिया यो हो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको एरिया चाहिँ यो हो। तल खोलाको यो डिल सबै चाहिँ यहाँनिर विभिन्न संरचनाहरू बन्छ यहाँ पनि। ल हेर्नुहोस् गजबले यहाँ पनि बन्दैछ, हेर्नुहोस् यति मजाले बन्दैछ होइन। जताततै जताततै अहिले चाहिँ ल यहाँ तलसम्म एरिया ल हेर्नुहोस् है ठुलो छ, यहाँको एरिया एकदमै ठुलो छ। म तपाईँहरूलाई देखाउँछु। ल यहाँनिर हेर्नुहोस् फुलहरू रोपिएको छ यहाँ, यता केराबारीहरू छ यहाँ मासतिर चाहिँ। यहाँनिर यसरी बनिरहेको छ संरचनाहरू, धमाधम कामहरू भइरहेको छ।
युद्ध स्तरमा भइरहेको छ भने यहाँ माथि एउटा राम्रो संरचना तयार भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, यहाँनिर यसरी चिटिक्क बन्दैछ। ल गजबले बनिरहेको छ। ल यसरी अहिलेसम्ममा चाहिँ यहाँनिर तपाईँको ल हेर्नुहोस् फुलहरू यहाँ यसरी छ भने संरचना अहिले बनिसकेको छ। यहाँनिर यतिसम्म बनिसकेको छ, अझै पनि वाल लाउन बाँकी छ। ल खोला, यो खोला यहाँनिर हेर्नुहोस् पानी बगिरहेको छ, तल चाहिँ खोला छ। ल हेर्नुहोस् यसरी पानी आउँछ यहाँनिर, यति मजाले गजबले बनाएको छ। यहाँनिर पनि संरचना तयार हुँदैछ। ल हेर्नुहोस् यहाँनिर पिलरहरू लगाइसकेको छ, यहाँ पनि एउटा संरचना तयार हुँदैछ। यसरी चाहिँ क्रमिक हिसाबले बन्दैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ पनि एउटा पिलरहरू, चारवटा पिलर रहेछ, यसरी बनिरहेको छ। ल मैले तपाईँहरूलाई सबै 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 यहाँको ज्येष्ठ नागरिक पार्कको संरचना के कस्तो भइरहेको छ भनेर। ल यहाँ चाहिँ सिमसाग छ है, ल सिमसाग गजबको छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर पनि एउटा बन्दैछ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर पोखरी स्विमिङको लागि हुनसक्छ, यहाँनिर यसरी तयार हुँदैछ जताततै। ल हेर्नुहोस् है गजबले यहाँ माथि पनि छ, यसरी यहाँ पनि छ भने यहाँनिर माछा पालन होला सायद यहाँनिर यसरी। ल स्टेप बाई स्टेप यसरी step by step, step by step. ल हेर्नुहोस् है यहाँ यसरी स्टेप बाई स्टेप यहाँ चाहिँ विभिन्न थरी थरीका माछाहरू हाल्नुहुन्छ होला। यसरी बुढो बाउ आमा बाजे बोजूहरूले चाहिँ यसो घुम्दै घुम्दाखेरि चाहिँ अत्यन्तै राम्रो देखिने। ल हेर्नुहोस् गजबले यसरी चाहिँ संरचनाहरू तयार हुँदैछ अहिलेसम्मको। ल फुलहरू होइन, हेर्नुहोस् अहिलेसम्म मैले तपाईँहरूलाई सबै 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 चाहिँ नै देखाइसकेको छु। मैले यहाँ तलतिर भने यहाँ माथितिर पनि म तपाईँहरूलाई देखाउनेछु। यसरी चाहिँ धमाधम कामहरू हुँदैछ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर चाहिँ सम्पूर्ण कामहरू के कस्तो छ, कति संरचना बनिसक्यो होइन भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। म तपाईँहरू समक्ष सदैव यस्तै यस्तै जानकारीमूलक भिडियोहरू, विकासे कामको भिडियोहरू पस्किँदै आइरहेको छु र आज पनि म तपाईँहरूलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर चाहिँ यहाँको अपडेटहरू गराइरहेको छु। पक्कै पनि तपाईँहरूले यो हेरिसकेपछि चाहिँ थाहा हुनेछ ज्येष्ठ नागरिकमा चाहिँ अहिले काम यति भइसक्यो रहेछ भन्ने खालको पक्कै पनि तपाईँहरूलाई पनि लाग्नेछ र तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा पनि गर्दछु। म राई कैलाश, कोका अनलाइन मिडिया। म चाहिँ लामो समयबाट चाहिँ यस्तै यस्तै सामाजिक सञ्जालबाट चाहिँ एउटा सामाजिक सञ्जालको प्रयोगकर्ता भएर चाहिँ सूचनाहरू प्रवाह गर्ने काम गर्छु। जस्ताको तस्तै देखाउने कामहरू गरिरहेको छु। ममा कुनै पनि त्यस्तो स्वार्थ छैन। निस्वार्थ रूपमा समाजलाई परिवर्तन गरौँ, देशको लागि केही न केही योगदान गरौँ, देशको लागि केही विकास गरौँ, आफूले जानेको बुझेको र आफूले सकेसम्म चाहिँ सहयोग गरौँ, देशको लागि नै गरौँ भनेर चाहिँ म लागि परेको छु। र मैले लगभग 12-13 वर्ष भयो विदेशमा आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि काम गरेँ। अहिले बल्ल बल्ल एउटा अवसर पाएको छु। लगभग 1 वर्ष 1 महिना भइसकेको छ। म लगातार चाहिँ अहिले यो जुन श्रमदान अभियान छ, श्रमदान अभियानमा पनि निकै समर्पित भएर चाहिँ समाज र राष्ट्रको लागि श्रमदान गर्ने काम पनि गरेको छु। र अहिले चाहिँ म यो मिडिया मार्फत, फेसबुक मार्फत, सामाजिक सञ्जाल भनौँ न, यो मार्फत चाहिँ समाजमा रहेको विकृति, एकदमै खराब चिजहरू छ भने त्यसको चिरफार गर्दै राम्रो राम्रो विकासहरू भएको कामहरूलाई चाहिँ म देखाउने काम गर्छु, जस्ताको तस्तै देखाउने काम गर्छु। र म साँच्चीकै भन्नुपर्दा म धेरैजसो चाहिँ अहिले समाज र राष्ट्रको लागि नै काम गरिरहेको छु। बिहानदेखिको बेलुकासम्म चाहिँ म रिपोर्टिङ गर्दै हिँडिरहेको अवस्था पनि छ, जसले गर्दा पनि मान्छेले सधैँ सकारात्मक सोच्नुपर्छ र सकारात्मक कामहरू गर्नुपर्छ भन्ने खालको ममा एउटा सोच आयो, जसले गर्दा पनि म अहिले निरन्तर निरन्तर लागिरहेको छु। धरानको हरेक ठाउँको चाहिँ रिपोर्टिङहरू गरिरहेको छु र अहिले भन्नुहुन्छ भने देश दौडामा पनि हिँडिरहेको छु, किनभने देशले अब मागेको छ, देशमा परिवर्तन, देशमा चाहिँ नि विकासको पनि एकदमै आवश्यकता छ, जसले गर्दाखेरि जसले राम्रो काम गरिरहेको छ भने त्यसलाई साथ सपोर्ट गर्दै हामी पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ एउटा सचेत नागरिकको हिसाबले। हुन त म एउटा सामान्य भुइँ मान्छे हो होइन, जसले गर्दा पनि मलाई जे ठिक लागिरहेको छ त्यही काम गरिरहेको छु। मलाई चाहिँ यो मानेमा ठिक लाग्छ कि राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सदैव साथ सहयोग गर्नुपर्छ र सकारात्मक सोच्नुपर्छ, नेगेटिभ भनेको हुनु हुँदैन जस्तो लाग्छ मलाई। त्यो भएर पनि म निरन्तर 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 अहिले धरानमा चाहिँ न्युजहरू सम्प्रेषण गरिरहेको छु र फेसबुक मार्फत चाहिँ र युट्युब र टिकटक मार्फत पनि न्युजहरू सम्प्रेषण गर्ने काम गरिरहेको छु। ल, आज मैले तपाईँहरूलाई आफ्नो हल्का व्यक्तिगत विचारहरू पनि तपाईँहरूलाई चाहिँ मैले सम्प्रेषण गरेको छु। ल, बाँकी म अन्य भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी गराउँदै लानेछु भन्दै म बिदा हुन चाहन्छु। म तपाईँहरूकै छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको साथी Rai Kailash, Koka online media. Thank you so much. हेर्नुहोस्, यसरी सर्लक्कै बनिसकेको अवस्था छ। म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, सरर यसरी काम भइरहेको छ। ल, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी बनिरहेको छ सर्लक्कै।